श्रम विभागमा हामीले पटक पटक निवेदन दर्ता गर्दा श्रम विभागको अहिले तत्कालीन अहिलेको डिजी साहबले के भन्नुभयो भने तपाईँहरूलाई भेट्ने फुर्सद हामीलाई छैन, तपाईँहरूको निवेदन यहाँ दर्ता हुँदैन। यो जस्तो नालायकी यो मन्त्रालय तपाईँको त्यतिसम्म चुकेको रहेछ भन्ने कुरा हामीलाई भन्नुभयो।
है त मसँग आउँदाखेरि होलसेलमा नआइदिनुहोस् है। को हो भने त तपाईँ कानुनी चाहिँ आधार के हो तपाईँले सहजीकरण गर्ने?
कोही मान्छे लडाइँमा टाउको ठोक्यो भने जेल जानुपर्ने अवस्था आउँछ हैन। त्यो भएको कारणले ती निजी कार्यालयहरूले हामीलाई ठग्दै गर्दा तिनलाई नियमन गर्ने हाम्रो यो मन्त्रालय हो।
आउँदाखेरि त्यो कल सेन्टरमा समस्या त्यहाँ चाहिँ समस्या टिपोट गराउनको लागि यहाँहरूले यो कल सेन्टरको इन्फर्मेसन लिएर श्रमाधान भनेर हामीले नाम दिएका छौँ। अब श्रमाधानको आफ्नै मोबाइल एप बन्ने क्रममा छ, आफ्नै वेबसाइट हुन्छ, आफ्नै फेसबुक पेज हुन्छ, ट्विटर हुन्छ, युट्युब च्यानल हुन्छ, के के चाहिन्छ सामाजिक सञ्जालमा जो जहाँबाट जोडिन सक्नुहुन्छ आफ्ना समस्याहरू त्यहाँ पठाउने। त्यहाँ पठाइसके पछाडि त्यसलाई चाहिँ हामीले पोलिसी लेभलबाट चाहिँ हामी यसको चाहिँ कार्यविधि बनाएर टाइमलाइन छुट्याउँछौँ, कुन समस्या कति समयमा समाधान हुने हो र कसले समाधान गर्ने हो, त्यो भएन भने किन भएन भनेर हामी आफै यसमा लागि पर्छौँ। त्यस कारणले हामी आफू आफ्नो काम गरेर खान पर्ने मान्छे एकजनालाई ठगी गरेको हकमा 20जना मान्छे त्यो ठगी गर्ने ठगलाई समात्न हिँड्नु परेको छ। त्यसको पनि हामीले कम गर्नुपर्ने अवस्था छ। हामी आफ्नो आफ्नो ठाउँमा काम गरेर खान पाउनुपर्छ। मैले उहाँलाई अघि धेरै पटक क्वेसन सोधे जस्तो लाग्यो होला तपाईँहरूलाई, मैले प्रतिनिधि पात्र मात्रै बनाएको हो। त्यस कारणले उहाँको व्यवसाय के हो, उहाँको काम के हो, उहाँको परिवारको बारेमा उहाँले सोच्न पाउनु पर्यो, उहाँले आफ्नो व्यापार व्यवसाय गर्न पाउनु पर्यो, उहाँले आफ्नो रोजगार गर्न पाउनु पर्यो, तब मात्र उहाँ खुसी हुन सक्नुहुन्छ। उहाँ कति दिन ठगिएका हाम्रा दाजुभाइ दिदीबहिनीको पछाडि लागेर हिँड्ने, अनि उहाँको आय स्रोत केही पनि भएन भने उहाँ चाहिँ कसरी बाँच्नुहुन्छ? मेरो प्रश्न त्यहाँ पनि छ। त्यस कारणले मैले गर्ने प्रश्न पछाडि यहाँहरूले नकारात्मक क्वेसन धेरै जन्माउनु भन्दा पनि मैले जड पत्ता लगाउन चाहेको हो र जड पत्ता लगाएर जडबाट नै औषधि उपचार गर्न चाहेको हो। यति कुराहरू यहाँलाई बुझाउन सकेँ भने म नबुझेका कुराहरू भोलि पनि हामी बुझ्दै जान सक्छौँ, तर प्रक्रियामा जाने कुराहरूलाई चाहिँ फास्ट ट्र्याकमा जान सल्लाह सुझावहरू दिनुहोला, लिखित रूपमा पठाइदिनु होला। अनि फोन गरेर कहिलेकाहीँ मैले फोन रेस्पोन्स गर्न सकिनँ भने अब मैले हिजो अस्ति पत्रकार सम्मेलन गरेर केही साथीहरूले मन्त्रीको विषयमा बोलेको पनि सुन्नमा आएको छ। हामी सबभन्दा पहिला समाज परिवर्तन गर्नलाई चाहिँ मबाट मेरो परिवार त्यसपछि समाज हो, यसमा हामी भुल्नु हुँदैन, झुक्किनु हुँदैन। यदि मैले भनेको कुरा र सुन्ने मान्छेले सुनेको कुरा मैले बुझाउन नसकेको भन्छु म जहिले पनि, उहाँहरू बुद्धिमान एकदमै बुद्धिजीवी हुनुहुन्छ र म आफूभन्दा सबैजना अरू बुद्धिजीवी नै हुनुहुन्छ भन्ठान्छु। त्यस कारणले उहाँहरूलाई बुझाउन नसकेको भनेर त्यसमा क्षमा प्रार्थी मै माग्छु, क्षमा माग्छु, माफी नै माग्छु। तर मैले भनेको कुरा के हो भन्ने कुरा नबुझेमा चाहिँ कृपया मलाई तीनचोटि सोधेर मसँग बुझिदिए हुन्, म बुझाउन कोसिस गर्छु उहाँहरूलाई। र मैले बुझाएको कुरा बुझेर सार्वजनिक गरिदिनु भयो भने भ्रम चाहिँ फैलिँदैन। किनभने हामी कहिलेकाहीँ के नझुक्क्यौँ भने मैले बोलेको कुराले कति मान्छेलाई सेवा दियो, कति मान्छेलाई त्यसले राम्रो औषधि उपचार गर्यो, तर मैले बोलेकै कुराले कति अरू मान्छेलाई बिरामी पार्यो भन्ने विषयमा चाहिँ सँगसँगै सोच्ने गर्नुपर्छ। किनभने मैले एकजनालाई न्याय दिँदै गर्दा 10जनालाई अन्याय गरिराखेको छु कि भन्ने कुरा चाहिँ हामीले भुल्नु हुँदैन। यदि एकजनालाई न्याय दिएर 10जनालाई अन्याय गर्दैछौँ भने त्यो महाभुल हो। त्यस कारणले चाहिँ त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। यति कुरा चाहिँ मैले यहीँ यहाँहरूलाई अनुरोध पनि गरेँ। त्यस कारणले चाहिँ डिजी साहब साथी हुनुहुन्छ, सचिवज्यू साथी हुनुहुन्छ, हाम्रो चाहिँ उता विभागबाट चाहिँ हाम्रो सुरक्षा निकायको चिफ साहब हामीसँग हुनुहुन्छ। त्यस कारणले चाहिँ यो हामीले सार्वजनिक गरेका छौँ, मिडियाका यत्रो साथीभाइहरू हुनुहुन्छ, हामीले सार्वजनिक गरेका छौँ, सार्वजनिक रूपमा बोलेका छौँ। त्यस कारणले काम गर्नको लागि सहयोग गर्नुहोला, तपाईँको चाहिँ प्रेसर पोजिटिभ रूपमा प्रेसर पनि दिनुहोला। हामी काम गरौँ, मिलेर काम गऱ्यौँ भने यो देशमा समस्यै समस्या छ, यति कुरा ढुक्क हुनुहोला।
हाम्रो केही दिन पछाडि अहिले एउटा विज्ञप्ति जारी भएको छ। यो विज्ञप्ति पछाडिको भाव सबैले बुझिदिनु होला र यो भाव नेपाली नागरिकले बुझ्नुहुन्छ भन्ने मेरो अपेक्षा छ। र यो विज्ञप्तिको, आजको विज्ञप्तिको भाव चाहिँ यो निजी व्यापार व्यवसाय गरेर बस्नुहुने साथीभाइ दाजुभाइ दिदीबहिनीले नै राम्रोसँग बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ।
र मेन पावरलाई निष्क्रिय गराइदिन राज्यले सक्छ कि सक्दैन? मन्त्रीज्यूले त्यो गर्नुपर्छ कि पर्दैन? त्यो भएपछि त वडा जिम्मेवार हुन्छ नि त। आज उहाँहरूको हरेकका वडा जनप्रतिनिधिहरू छन्, सबै मन्त्रीज्यूसँग थुप्रिनु पर्दैन। तर आजको जुन व्यवस्था छ त्यसले चाहिँ वडा पनि जिम्मा छैन, पालिका पनि जिम्मा छैन, जिल्ला पनि छैन, संसद पनि छैन। मन्त्रीसँग कतिजना थुप्रिने, 10,000ले कहिले पुर्याउने, दिनका दिन खात लागिरहेको छ। त्यही भएर आज हामीले अधिकांश कार्यालयहरूमा जाँदा के भनिन्छ फेरि भन्दा कानुनले दिएन, वैदेशिक रोजगार विभागको कोष छ, 8 अर्ब पुग्न लागेको छ। आज मन्त्रीज्यूले यो पीडितहरूलाई त्यो कोषबाट तुरुन्तै क्षतिपूर्ति राहत दिएर त्यसको असुल चाहिँ त्यो दलाल कम्पनीबाट जसले ठगी गरेको छ त्योबाट असुल उपर गर्नुपर्छ। त्यो तरिकाले गयो भने ठग्ने मेन पावर पनि सचेत हुन्छन्। अर्को कुरा, पीडितलाई न्याय नदे भनेर कुनै कानुनले पनि अल्झाउँदैन, पीडितलाई न्याय दिँदा कुनै कानुनले अल्झाउँदैन। पीडा दिन चाहिँ कानुनले दियो, न्याय दिन किन अल्झाउँछ र? त्यही भएर मन्त्रीज्यूले यिनी जसुकैको उपाय अपनाएर पनि यी पीडितहरूलाई भक्काभक राहत दिनुभयो भने इतिहासमै कसैले नगरेको काम पनि बन्नेछ। यो पीडित समाज सबै तपाईँहरूको साथमा पनि हिँड्नेछ। अब यो सुवर्ण अवसरलाई कसरी हुन्छ, आज हजुरले के भनेर सम्बोधन गर्नुहुन्छ, कति दिनमा समस्याको समाधान हुन्छ र अरू अरू पीडितहरूले कसरी सम्पर्क गर्ने, कहाँ गर्ने, त्यो बाटोसहित मन्त्रीज्यूले आफ्ना कुरा बताइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
तपाईँको अहिलेको समस्या चाहिँ मैले बुझेँ। यो अहिलेको सबभन्दा हजुरको मेजर समस्या भनेको जुन एउटा विषय आयो त्यसलाई डिजी साहबले हेर्नुहुन्छ अनि हामी यसमा कहाँ कहाँबाट हेर्नुपर्छ, मन्त्रालयसँग कन्ट्याक्ट के अरे एमबिसीसँग कन्ट्याक्ट गरेर के त्यो हामी हेरौँला। र अरू मैले चाहिँ अघि मेरो तपाईँसँग एउटा क्वेसन चाहिँ के हो भने हामी कहीँ जाँदै गर्दाखेरि तपाईँलाई सोधिन्छ नि त, तपाईँ को हो भनेर सोधिन्छ नि त, अनि तपाईँ को हो भनेर उत्तर दिन सकेन भने चाहिँ हामीलाई कि तपाईँ परिवारको सदस्य नाता हुनु पर्यो कि चाहिँ आधिकारिक कुनै निकाय हुनु पर्यो होइन। त्यो नहुँदाखेरि चाहिँ तपाईँलाई पनि दुर्घटनामा पर्न सक्ने सम्भावना भयो कि। त्यस कारणले सकेसम्म हामी विवादहरू चाहिँ कम हुन्छ कि भन्ने मेरो अपेक्षा हो। यसमा पछि तपाईँ र हामी फेरि छलफल पनि गरौँला, किनभने हामी कुनै आइडेन्टिटी, हामी कुनै परिचय नलिकन जाँदाखेरि तपाईँ हामीमाथि पनि अर्को पक्षले आक्रमण गर्ने भयो कि। त्यस कारणले मैले यसलाई चाहिँ कम गर्न सकिन्छ कि भन्ने तपाईँसँग जस्ट जिज्ञासा।
मन्त्रीज्यूलाई
अहिले मैले हजुरलाई रोकेँ ल यत्तिकै।
सर एक मिनट मैले राख्दिएँ हजुरलाई, मात्र एक मिनट सर। राखेर मृत्युदण्ड दिने कि ब्लड मनी लिने भनेर जुन त्यो भएपछि तपाईँको 3,30,000 पैसा त्यहाँको खुलेको छ र त्यहाँको अदालतका न्यायाधीशले चाहिँ तपाईँको के हो भने पुष्कर पुलामीकै नाममा राखिदियो र पुष्कर पुलामीको साउले चाहिँ हामी कम्पनीले तिर्छौँ, उहाँलाई के नगरौँ, उहाँ श्रमिक दुःख पाएर आएको हो, मारेर के काम, मेरो श्रीमान त मरेर गयो भनेर भनिरहँदाखेरि सर अहिले 2 महिनादेखि दाजुभाइको इन्ट्री भएर विवाद भएर त्यो कम्पनी बन्द छ। 15, 16, 17 दिन, 17मा तपाईँको फेरि कम्पनीमै 10 दिन मात्रै थुन्यो उहाँलाई दुर्घटना भएर। कम्पनी त्यति पावरफुल रहेछ, तर कम्पनीले अहिले नेपालसम्म आउनु पाएको छैन सर, 10 वर्ष भयो। अब यसलाई चाहिँ सरले अलिकति यसलाई पनि
अलिक क्लियर भएन तपाईँको अहिले जो मान्छे चाहिँ कहाँ हुनुहुन्छ?
हजुर साउदी
जेलमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
जेल त 15मा घटना भयो, 10 दिन मात्रै बस्यो, 10 दिनदेखि कम्पनीमै काम गरे।
अहिले काम गरिराख्नु भएको छ।
अहिले कम्पनी चाहिँ 2 महिना नेपाल आउनलाई छ नि यो अकमाको पैसा छ नि, यो अकमाको 3,30,000 पैसा नदिएपछि छ नि उहाँबाट आउनु पाउँदो रहेछ।
नेपाल आउनलाई केले रोक्यो? त्यसले रोकेर राख्यो, कम्पनीले पैसा तिर्छु भनिरहेछ।
अनि कम्पनीले पुरै पैसा तिर्छु भनेर भनेको छ, तर त्यहाँ एमबिसी जाँदाखेरि एमबिसी
उहाँको 3,30,000 कि नेपाली?
होइन उहाँको नेपाली 1 करोड 15 लाख।
ठिक छ, मैले तपाईँको कुरा बुझेँ। मान्छे अहिले जेलमा हुनुहुन्न, बाहिर नै हुनुहुन्छ, काम गरिराख्नु भएको छ।
हजुर हजुर
अनि उहाँले काम गरेका कम्पनीले पैसा तिर्दिन्छु पनि भनेको छ।
हजुर हजुर
त्यसमा सहजीकरण एमबिसीले गर्नु पर्यो हो।
हजुर हजुर
त्यति गर्यो भने उहाँ नेपाल आउन सक्नुहुन्छ, यही भन्न खोज्नु भयो नि।
हजुर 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 हजुर। अनि मन्त्रीज्यूलाई।
यो गरेर फाइल लिएर राम्रोसँग एकचोटि हेरिहालौँ होइन। उहाँले भनेको जस्तै सजिलो छ जस्तो मलाई लाग्दैन, त्यति सजिलो भएर आइसक्यो।